मेरो दुश्मन, मेरो कम्पिटिसन, मेरो अप्स ऱ्याप गेममा अबबाट यबी, भितेन, एसटीम्यान तिनजना हो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के कस्ता गतिविधि भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। आज के सम्बन्धी अपडेट रहेको छ भनेर तपाईँले थम्बनेल र हाइलाइट हेरेरै थाहा पाइसक्नु भएको छ। आज मेरो हातमा दुईजना ऱ्यापरको फरक फरक अपडेट रहेका छन्। अपडेट सुरु गर्नुपर्दा नवाज अन्सारीको विषयमा कुराकानी गर्नुपर्दा नवाज अन्सारी नेपाल कन्सर्टको लागि आए सँगसँगै विभिन्न युट्युब च्यानलहरूबाट चाहिँ पोडकास्ट सार्वजनिक भइसकेका छन् र प्राय पोडकास्टहरूमा चाहिँ एउटै कुरा फरक कुरा गरिरहँदा धेरैवटा पोडकास्ट तपाईँले हेरिसक्नु भएको छ होला। OTW रेकर्डबाट इन्कम्बो पोडकास्टमा क्रेजीकरणसँग नवाज अन्सारीको कुरा भएको थियो। त्यसबाट मैले पार्ट लिएको छु कि टुकीले चाहिँ टप 6 भित्र चाहिँ नवाज अन्सारीलाई टप 6मा नै राखेका थिए। किन राखेका थिए टुकीले लाइभमा पनि भनेका थिए र पोडकास्टको दौरानमा पनि भनेका थिए। त्यही कुरामा चाहिँ नवाज अन्सारीले भ्योमासँग आएको कार्यक्रम सङमा चाहिँ सर्ट जस्तो प्रहार गरेका थिए, तर त्यो चाहिँ सर्ट नभएर प्रश्न रहेको थियो भनेर नवाज अन्सारीले खुलाएका छन् र टुकीसँग रिलेसन कस्तो रहेको छ थोरै बताएका छन्। के भनेका छन् नवाज अन्सारीले अबको क्रममा हेर्न सक्नुहुनेछ।
अनि त्यो लाइक ऱ्याङ्किङ टिमलाई चित्त चाहिँ बुझाएको थिएन कि it's like that.
हजुर।
So टुकीसँग चाहिँ how is it अहिले? कुल?
टुकीसँग त त्यो इन्सिडेन्ट हुनुभन्दा अगाडि पनि टुकीसँग त मैले फोनमा हामी याबी अनि टुकी, न not Yabi, it was Goli and Tuki, maybe Yabi too, एउटा फोनमा हाम्रो कल भएको थियो, राम्रो कल भएको थियो क्या। टुकीसँग त कहिले पनि नराम्रो होइन क्या, अहिले पनि नराम्रो होइन, केही पनि होइन क्या। त्यो ऱ्याङ्किङ भएपछि चाहिँ अनि कस्तो भने लाइक उसको पनि त्यो एउटा वेट पोजिसनमा थियो। हिजो पनि अस्ति Podcast जाँदाखेरि मलाई त्यस्तै पोजिसनमा राख्न जस्तो भएको थियो।
True.
मैले चाहिँ यो काम नगरौँ भने मैले चाहिँ लाइक मैले सबै आर्टिस्टलाई चिन्दिनँ राम्ररी, So मैले त्यो ऱ्याङ्क गरेको कुरा रङ हुनसक्छ क्या, हुन्छ नि।
Yeah. True.
So मैले त्यो कुरा अभोइड गरेँ। ऊ त्यो एउटा हटस्पटमा पऱ्यो, अनि त्यो क्रममा अब उसको साथीहरू पनि हो अरू अरू, अनि यताउति यताउति उसले अनि उनीहरूको म्युजिक बेसी सुन्यो होला। उसले ऱ्याङ्क गर्ने क्रममा मलाई सिक्समा राख्यो, प्लस उसले पछि भने पनि थियो मलाई कस्तो ऱ्याङ्क भयो यताउति भनेर त्यो पडकास्टमै।
Yeah.
But मेरो साइडबाट चाहिँ के भन्दाखेरि त्यो it's like कहाँ टुकी ब्रो मलाई सिक्समा राखिदिएको टाइपको पाराको हो क्या त्यो।
Okay.
That's how the emotion of that bar is like.
Main त्यही हो क्या, अब आजकल सबैजना सोसियल मिडियामा पोस्ट गर्छ अनि त्यो के भन्छ टोनालिटी बुझ्दैन क्या, च्याट्सहरूको चिजहरूको Tonality बुझ्दैन नि त, अनि कसरी भने थाहा हुँदैन।
Yes sir. मैले चाहिँ सिम्पली हुन्छ नि
Yeah.
Top six ऱ्यापरमा म चाहिँ बटम टुकी that's for real टाइपको के हुन्छ नि, त्यो टाइपको हुन्छ नि, त्यस्तो हो र टाइपको के। सो त्यो चाहिँ त्यस्तो त्यो हिसाबले गरेको हो होइन। अनि पछि जस्तो अब त्यही अब जस्तै रियाक्सन च्यानलदेखि लिएर सबैतिर अब त्यो त्यही नै आउँछ नि त, ल is this टुकीको डिस यहाँ हो टाइपको हुन्छ नि। अब त्यो के मैले त्यो कन्ट्रोल गर्न सक्दिनँ। अब मेरो साइडबाट I think उसले यो कुरा बुझ्छ होला मैले कुन हिसाबले भनेको भनेर। अनि उसको एउटा लाइभ क्लिप पनि देखाएको थिएँ, उसले जस हामीले होइन दाइले त्यो दाइलाई नराम्रो भएर रहेछ, फिल भएर रहेछ, त्यसको लागि म केही भन्न सक्दिनँ यस्तो पाराले उसले भनेको थियो। अनि आम ग्ल्याड ऊ त्यसरी सोध्छ, किन भन्दाखेरि लाइक नराम्रो लागेको चाहिँ होइन मलाई, it's just like मेरो तर्फबाट चाहिँ ड्याम ब्रो म सिक्समा हो त त्यो लिस्टमा फर रियल टाइप।
अब अर्को लाइभ सम्बन्धी कुराकानी गर्न चाहन्छु। पर्पलको लाइभको प्रसङ्ग उठाउनु पर्दा पर्पलले चाहिँ अबको मेरो कम्पिटिसन यानि कि पर्पलको कम्पिटिसन फर्स्टमा याबी the goat, भिटेन र एस्टिमेन रहेको छ। एस्टिमेन, भिटेन र याबी द गोटलाई नजितुन्जेलसम्म चाहिँ पर्पल खुसी नहुने भन्दै लाइभमा धेरै कुरा भनेका छन्। किनकि योभन्दा अगाडि पनि याबी the goat, भिटेन र एस्टिमेन सम्बन्धी पर्पलले बोलिसकेका छन् र अब चाहिँ म सुध्रिएको जस्तो कुराहरू आइरहँदा फेरि पनि एकचोटि पोक गरेका छन्। पोक गर्नुको रिजन याबी द गोटलाई आफ्नो सङ मन परेन, किनकि फिचर गरिसकेका थिए योभन्दा अगाडि। त्यो कारणले गर्दा पनि योभन्दा अगाडि लाइभमा पनि धेरै कुराहरू आएको थियो। लाइभ सकिसके पछाडि इनबक्समा कुरा हुने जस्तो कुरा आइरहँदा कुरा बिग्रिएको जस्तो देखिन्छ। याबी the goat, एस्टिमेन र भिटेनलाई के भनेका छन् अब क्रममा हेर्न सक्नुहुनेछ।
पर्पलको कुरा यबीसँग के भयो रे? चाहिँदैन मलाई यबीको कोल्याब भयो। अब उसलाई त मेरो गीत गल्ती मन नपरेर उसले कोल्याब नगरे अरे। मलाई त उसको कुनै नि गीत मन पर्दैन, लास्ट पात लाग्छ मलाई उसको गीतहरू खास भन्ने हो भने। त्यो कप देऊ त मलाई। अब मेरो अफिसियल कम्पिटिसनै भितेन यबी हो के। भितेन यबी अनि एसटीलाई नजितेसम्म पर्पल प्राउड हुँदैन। फ्याक्ट्स। जसले जे भने नि हुन्छ, जसलाई जसरी लिन मन छ त्यसरी नै लिग होइन। यो ब्याड बोय पर्पलले भने होइन, यो गुड बोय पर्पलले भने हो। मेरो दुश्मन, मेरो कम्पिटिसन, मेरो अप्स ऱ्याप गेममा अबबाट यबी, भितेन, एसटीम्यान तिनजना हो। तिनजनालाई जितेपछि मात्रै यबी फर्स्ट स्टप हो। यबीलाई सबभन्दा पहिला यबीलाई जित्नुपर्ने छ।
बाँकीका देखा जाएगा। लास्ट स्याड लाग्यो चिक्ने, गल्ती मन परेन रे। My God, भन्छ यबी भन्दा झोला बवाल लाग्छ यार बरु। एउटा गीतमा सर्ट्स आउँछ यबीलाई रोक। के भन्दा उनीहरू ऱ्यापरै हो होइन, ऱ्याप गेममै खेलौँ न त। सर्ट अस्ति कुरा गरेको थिएँ अब लाइभमा, उसले त्यस्तो एटिट्युड छैन उसको रियलमा। अब उसले त्यहाँ हिरोपन्थी देखाइदिएर ठिक छ, दामी गर्यो उसले, उसको ठाउँमा उसले खतरा गर्यो, अब मेरो ठाउँमा म गर्छु। यबी भन्दा चाहिँ धेरै बवाल हो झोला। यबी त लास्ट पात भयो क्या अहिले त म चाहिँ क्लाउड चेज हानेर हिँडे जस्तो देखिरहेछ। खै के हो, ठिकै छ, धेरै के बोल्नु अरूको बारेमा। जस्तै हो, मेरो गल्ती मन परेन भनिदियो, म त छर्लङ्ग भइदिएर। केटाहरूले सुनेको छैन पर्वलको गल्ती भन्ने गीत होइन, अब त्यो मन परेन रे। म तिम्रो फ्यान भएँ बेबे भन्नेलाई अब त्यो मन परेन रे। अरे के भन्नु, ठिक छ ठिक छ ठिक छ, सुपरम्यान ढ्यान ढ्यान गरिदिउँ गरिदिउँ। अब यो चाहिँ है हेल्दी बिफ गरिदिउँ न त, हिपहपवाला बिफ होइन, झगडावाला बिफ गरेर सबले हेट हान्यो। अब गुड बोय ऱ्याप हान्छु म, कमेडी गरिदिरहेको क्या यार। उही भन्ने गीतमा कोल्याब हान्दैछु क्या मैले, कस्तो कमेडी गरेर यार, मेरो गीत मन परेन रे यार। साइड लाख फिस्टे रे, के भने के भने राइम्स अलि अलि ऱ्यापमा चाहिँ चटपटे भटपटे भनिदिएछ, त्यही पनि मैले कोल्याब गरेको छु।
भ्यालु बुझ्नु पऱ्यो नि त।
अनि मलाई चाहिँ लाइभमा आएर माटुने, अब गीत पनि मन पर्नु पऱ्यो नि त ब्रो कोल्याब गर्नलाई रे। ल ठिक छ ठिक छ ब्रदर, ठिक छ, राख्नुहोस् तपाईँको गीत तपाईँसँग राख्नुहोस्, मलाई चाहिएन, मलाई मेरै गीतहरू ठिक छ। मलाई गलाकै कोल्याब ठिक छ क्या चिकन, कसम भने कि खासमा होइन, दुनियाँ दास्ती यो 10 दुनियाँसँग मैले कोल्याब नि गर्नु पर्दैन कि, मलाई चिक्ने गलासँगकै कोल्याब ठिक छ। पुग्यो चिक्ने, कति बोल्नु म। त्यही हो आजबाट मेरो अप्सहरू, जुन दिन तिनीहरूलाई जित्छु आएर मलाई मेसेज पठाउन, पर्वल दाइ तपाईँले भनेको थियो जित्छु भनेर जित्नुभयो भनौँ न। उनीहरूलाई नि इख होस्, मलाई पनि इख छ, अनि त्यसैले भन्दै हो, नत्र भए म खासमा भन्थिनँ अप्सलाई बेकार इख दिएर होइन, उसले जित्देला फेरि। तर ठिक छ, हेल्दी कम्पिटिसन गरौँ, अनाउन्स गरेरै गरौँ, अफिसियल बिफ सुरु। म हान्छु दुई चार सर्ट हान्छु, गीतमा हान्छु, उसलाई भन्यो हुन्छ। रियलमा म केही गर्दिनँ, रियलमा भेट्यो भने उसले नि केही गर्दैन, मलाई थाहा छ, म पनि केही गर्दिनँ। हेलो ब्रोडा भन्छु, चिकन चलिदिन्छु होइन। त्यही त हो, इन्डस्ट्रीलाई चाहेको त्यही त हो। अहिले भेट्छु भनेको छ, जानु अगाडि फिक्स भेट्छ होला नि, त्यही आश गरेर बसिरहेको छु होइन। एउटा कोल्याब पनि छ दाइसँग आउनुपर्ने। अब त्यही त हो, दाइ मात्रै हो इन्डस्ट्रीमा सबलाई कोल्याब दिने। अब भितेनहरू त ठुलो मान्छे हो, हामीलाई कोल्याब दिन मिल्दैन होइन। चिराग दाइले नै हामीलाई कोल्याब दिन मिल्दैन। घरमा प्राइभेटमा गाउन चाहिँ मिल्छ, गीत आफ्नो फोनमा राख्न मिल्छ, दामी छ भाइ भन्न मिल्छ, कोल्याब दिन मिल्दैन। बुझिरहेको छु क्या म इन्डस्ट्री बिस्तारी, होइन दोस्त?
हो।
बिस्तारी बुझिरहेको छु। हो राजा हो, तिमीलाई ट्यापे लाग्छ भने ट्यापे नै हो, तिमीलाई जे लाग्छ म त्यही हो यार। सबजनाले गएर मर्चसमा पाँच पाँचवटा कमेन्ट हान्नु त, पछाडि फर लाइफ भएको केटाहरूले
अनि हेटर्सहरूले पनि ट्यापे ट्यापे भनेर कमेन्ट हान्न जाऊ।
पाँचचोटि।
पाँचचोटि ट्यापे ट्यापे लेखेर।
ल हेटर्स खतरा कि फ्यान खतरा, ल हेरौँ त।
ल ल।
अहिलेको लागि अपडेटहरू यति नै थिए। अपडेट भएको खण्डमा 9 बजे लिएर टुप्लुको उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।